लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज सिटिइभिटी अन्तर्गत सामाजिक विषयको इक्जाम भयो, कस्तो गर्नुभयो कमेन्ट गर्नुहोला। आज चाहिँ विशेषतः सिटिइभिटी अन्तर्गत सामाजिक विषय अन्तर्गत चाहिँ एमसिक्यू 10वटा प्रश्न सोधेको थियो, त्यसका उत्तरहरू लिएर उपस्थित भएको छु। पहिलो प्रश्न जाउँ, नेपालमा पहिलो पटक स्थापना भएको विद्यालय कुन हो भनेको चाहिँ यसको उत्तर ग दरबार हाई स्कुल हुन्छ। दुईमा जाउँ, नारायणी दरबार हत्याकाण्ड कहिले भएको थियो? अप्सन ख हुन्छ, 19 जेठ 2058 सालमा भएको हो। दुईको ख हुन्छ। तिनमा जाउँ, तलका मध्ये कुन चाहिँ ठिक छ भनेको छ। तलका मध्ये दिएको आधारमा चाहिँ नेपालको सरकार वैधानिक कानुन 2004 पद्म शमशेरले ल्याएका हुन्, अरू चाहिँ रङ रहेको छ। 4 नम्बर जाउँ, संवैधानिक राजतन्त्र भन्नाले के बुझिन्छ? यसको उत्तर छ ख, राजाको संवैधानिक अधिकार तोकिएको, त्यो भनेको 4को ख हुन्छ। पाँचमा जाउँ, शेर्पा समुदायको प्रमुख चाड कुन हो? लोसार, 5को ग हुन्छ। छमा जाउँ, तलका मध्ये कुन प्रदेशमा मैथिली भाषा बढी बोलिन्छ? अप्सन ग मधेस प्रदेश। सातमा जाउँ, जनसङ्ख्या वृद्धिको प्रमुख कारक कुन हो भनेको होइन भनेको छ। यसको उत्तर विवाह चाहिँ कारक होइन, अरू सबै हुन्छ। 7को घ हुन्छ। आठमा जाउँ, गौरीशङ्कर हिमाल कुन प्रदेशमा पर्छ? अप्सन ख बागमती प्रदेशमा पर्छ। त्यस्तै गरेर चाहिँ नौमा जाउँ, नेपालमा कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम प्रकाशित गरिएको थियो भनेको छ। यो चाहिँ अप्सन क 2016 वैशाख 1 गते, 9को क हुन्छ। र अन्तिम प्रश्न सोधेको थियो, नेपालमा राजतन्त्रको अन्त्य कहिले भएको थियो? अप्सन ख 15 जेठ 2065मा चाहिँ राजतन्त्र अन्त्य भएको थियो, त्यो ख्याल गर्नुहोला। यसरी मैले आज तपाईँहरूलाई लोक सिटिइभिटी अन्तर्गत सामाजिक विषयमा सोधिएका एमसिक्यू लिएर उपस्थित भएँ। कस्तो लाग्यो, इक्जाम कस्तो गर्नुभयो, सबैजनाले कमेन्ट गर्नुहोला। धन्यवाद।